अध्यक्ष मैले भाग्नुपर्छ भनेर सबले देखेको होला। मैले सायद झन्डा बोकेको, काँधमा के माइक राखेको, त्यही नै गर्ने हो। जब हामी आन्दोलन सफल भयो, आज वास्तवमा कङ्ग्रेस पार्टी अहिले सरकार नरहे तापनि अहिले जुन एउटा चाहिँ हामीले यो मुद्दा उठाएको छौँ रवि लामिछाने बारेमा, म माननीय गगन थापाजी र प्रवीण पौडेललाई चाहिँ म आग्रह गर्न चाहन्छु, यो सहकारी जोडेको मुद्दालाई अहिले धीमी गतिमा त्यो कमिटीले काम गरेको, जो मान्छे म र उहाँको भनाभनी परेको सूर्य थापा र मेरो रिपोर्ट्स क्लबमा रवि लामिछाने केसमा, ऊ रवि लामिछाने नाम चाहिँ नलियोस् भन्न चाहन्छ, किन रविको नाम लिने तपाईँहरू भन्ने भन्यो। आज त्यही मान्छे सभापति गराएको छ केपी ओलीले, त्यो किन गरायो? रवि लामिछाने बचाउन गरायो केपीले। उहाँको प्याटर्न मान्छे हो सूर्य थापा, रवि लामिछानेको डिफेन्स गरेको रिपोर्टको आज त्यही मान्छे सभापति आज त्यो सुनवाई चाहिँ राम्रोसँग भएको छैन। र त्यति मात्र होइन, रवि लामिछानेले अहिले सबैभन्दा गम्भीर प्रश्न हामीमाथि उठाएको छ, त्यो गगन थापामाथि उठाएको होइन। देशको सूचना बेच्ने कसलाई भनेको थियो? कङ्ग्रेस पार्टीको महामन्त्रीलाई भनेको। महामन्त्री कसको थियो? कङ्ग्रेस पार्टीको, गगन थापा होइन। महामन्त्री जो पनि भन्न सक्छ, महामन्त्री पार्टी हो। त्यो पार्टीलाई चाहिँ रिटेन रूपमा, लिखित रूपमा पार्लियामेन्टमा लेखेर बोलेको त्यो सङ्गीन आरोप हो हामीमाथि। त्यो सङ्गीन आरोपमा या त गगन रवि थापाले प्रमाण गर्नु पर्यो महामन्त्रीले चाहिँ देशको सूचना बेचेको भनेर, नभए महामन्त्रीले उहाँमाथि चाहिँ नि राजीनामा माग्नुपर्छ संसदभित्र। रिकर्डमा मेटेर हुँदैन, रिकर्ड मेटेर हाम्रो दिमागमा अट्छ। आज आम नेपाली जनतामा उसले सूचना सम्प्रेषण गरेपछि हाम्रो महामन्त्री देश सूचना बेच्यो भनेर त्यो भन्न पाइन्छ? प्रमाण गरोस् रवि लामिछानेले, नभए उसले राजीनामा दिनुभयो, ऊ चाहिँ उसमाथि सङ्गीन आरोप हामीलाई लगाउनुपर्छ, हामीमाथि लगायो भने। अब त्यसरी पार्लियामेन्ट जानुपर्छ। त्यहाँ कुनै त्यो दस्तावेजमा रिकर्डमा मेट्दैमा नेपाली जनता दिमागमा मेटिँदैन। त्यो मेटाउनु भनेको रवि लामिछानेको काङ्ग्रेसले चाहिँ संसदीय समितिबाट, संसदीय दलबाट र पार्टी केन्द्रीय कार्यालयमा निर्णय गरेर उहाँको राजीनामा माग फेरि उठाउनुपर्छ। बजेट भाषण सकेपछि यो गर्न सकेन काङ्ग्रेस भोलि जनताले विश्वास गर्नेवाला छैन। लड्यो लड्यो पछि ठ्यास्स भयो बस्यो, त्यो चाहिँ गर्नु हुँदैन। किन काङ्ग्रेसले जुन कुरा स्ट्यान्ड लियो त्यो कुरा स्ट्यान्ड लिएर प्रमाणित गर्न सक्नुपर्छ। नयाँ नयाँ विचारका युवाहरू, विदेशमा बसेका थुप्रै युवाहरू जो संसारका सबै सूचना राखेर इन्टरनेटको माध्यमबाट आफूलाई जहिले पनि सूचित गरेका हुन्छन्, उनीहरूलाई भोट तान्नलाई अब हामीले रुख चिन्ह रुख भोट दिएर भोट आउनेवाला छैन। अब हामी डाटाबेसमा काम गर्नुपर्छ, साइन्टिफिकली विश्लेषण गर्नुपर्छ डाटाहरूलाई, अनि मात्र हामी पहिलो पार्टी हुन सक्छौँ। हामीभन्दा एमाले यो कुरा अगाडि नै छ, तर हामी पुरातन विचारधाराबाट चाहिँ पार्टी चलाउँदैछौँ। त्यसकारण अब गगन थापा उहाँले मैले सबभन्दा पहिले चिनेको कहाँ भने उहाँ भर्खर सोभियो सभापति भएर त्रिशूल कलेजमा सभापति हुनुहुन्थ्यो। म प्राध्यापकसँग जितेर महासचिवको रूपमा विश्वविद्यालयको सिनेटमा हामी दुईटै मेम्बर थिएँ र गगनजीले सिनेटमा त्यो प्रोफेसरहरूको बिचमा होइन भिसीहरूको यति नै भन्दै आज यो सभालाई एकदम शुभकामना दिँदै र विशेष गरी खेम तिवारीजीले आज दोस्रो पटक गर्नुभयो। यसरी नै सबै वडाका साथीहरूले पनि, किन हामी पार्टी साथी जोड्ने भनेको यस्तै कुरा जोड्दै जाने हो। त्यहाँ वरिष्ठ प्राध्यापकको बिचमा विश्वविद्यालयको अवधारणा बारेमा उहाँले त्यो राख्दै म एकदमै प्रभावित भएँ र पछि काठमाडौँमा आन्दोलन रहँदाखेरि म काठमाडौँ जिल्लाको संयोजक थिएँ। आन्दोलनलाई कसलाई मन दिने कसलाई बोल्न दिने भन्ने विषयमा मेरो हातमा थियो र गिरिजा बाबुले मैले गगन थापालाई मन दिँदै गर्दाखेरि मधु आचार्यले मन दिँदा गिरिजा बाबुले चाहिँ नि भन्नुहुन्थ्यो आज कसलाई कसलाई मन दिएको भन्दाखेरि म आज गगन थापा मधु होइन त्यो गणतन्त्र कुरा नबोल्नु है भन्नु उसलाई भनेर भन्थ्यो क्या हाम्रो मलाई, किन दिएको त्यो गणतन्त्रवादीले बोल्न नदिने भनेर। पछि त्यही हामी गणतन्त्र अभियानमा लाग्यौँ, गगन थापा, म, नर आचार्य होइन कृष्ण खनाल, किन अब राजाले बोकेर अब प्रजातन्त्रको सुरक्षा हुँदैन, बारम्बार प्रहार राजाले हामी गरेको हुनाले अब गणतन्त्रबाट हिँड्नुपर्छ पार्टीमा, गणतन्त्र राज्य अभियान भनेर हाम्रो हरिहरजी पनि हुनुहुन्छ। हामीले नयाँ विचार ल्यायौँ। मलाई गिरिजाबाबु बोलाएर गाली गर्नुभयो, तपाईँ काठमाडौँ जिल्लाको स्वाद भएर गणतन्त्र बाटोमा हिँड्ने भनेर। मैले गिरिजाबाबुलाई के भने त्यो बेला, गिरिजाबाबु यसपालि नर आचार्य गणतन्त्र एजेन्डाले तपाईँसँग उठ्नुहुन्छ, राजाले पुनर्स्थापन गरेको छैन, आन्दोलन झन्डै 3 वर्ष भइसक्यो, सफल भएको छैन। नरेन्द्र आचार्यले गणतन्त्रवादीहरूले 400 भोट ल्याउन सक्यो भने राजा तर्सिन्छ, अनि ती 400 भोट देखाएर राजा फर्काउने हो, पुनर्स्थापन गर्ने गणतन्त्र लाने। अब हामी अब पार्टीको गणतन्त्र हाबी भइसक्यो, त्यस कारणले राजा तर्साउनुपर्छ भने गिरिजाबाबु कन्नी ल ठिकै छ भने नरेन्द्र आचार्यले चुनावमा उठ्नुभयो होइन।
सबै गणतन्त्र नरे आचार्य गगन थापा हामी सबै गणतन्त्रवादी अभियान लाग्यौँ। नरेले जम्मा 157 भोट पनि ल्याएन कि गिजौला हराउनु त शक्ति हामीसँग छैन नि। एउटा आन्दोलन खारेको जेल नेल भएको थुप्रै दुःख खाएको नेताहरू हुनुहुन्छ हाम्रो पार्टीमा। तर आज गगन थापा त्यही आन्दोलनबाट उब्जिएको नेता हो जो वास्तविक आन्दोलनमा दरबारतिर फर्केर राजाले च्यालेन्ज गर्नु, गोर्खा लिगलिगबाट चाहिँ सुरु गरेर राजतन्त्र भन्दै उहाँले त्यो भाषणमा र गणराज्यको नारा दिँदै गणतन्त्रवादी कान्तिपुर छाएपछि गगन थापाको नाम अमेरिका सिनेटमा समेत त्यहाँको सेनेटर लुइस उसले चाहिँ नाम लिनुभयो। त्यसले उदयमान भयो गगन थापा अहिले हाम्रो माझमा हुनुहुन्छ। तर म गगन थापा प्रवीणलाई के भन्न चाहन्छु भने अब तपाईँहरू पनि अहिलेकै नेताहरू जस्तै आज म सभापति हुने हो कि आर्यघाट नपुगेसम्म पद नछोड्ने हो कि त्यो संशोधन गर्ने नगर्ने, किनभने अब हामीले विधानलाई समय सापेक्ष सुधार गर्न सकेन काङ्ग्रेस पार्टी, हामी उँभो लाग्दैन। र मैले भन्नु खोजेको के भने अब प्रधानमन्त्री चाहे त्यो एक दिन मात्र प्रधानमन्त्री होस् या 5 वर्ष होस्, दुई पटक प्रधानमन्त्री हुन पाइँदैन, त्यो विधानमा लेख्नुपर्छ। कुनै पनि मान्छे दुई पटक तेस्रो पटक प्रधानमन्त्री बन्न पाइँदैन। दुई पटक निरन्तर हारेको सांसदलाई तेस्रो पटक दिनै हुँदैन। एक पटक प्राविधिक रूपमा हार्छ, दोस्रो पटक हार्नु भनेको रिजेक्टेड एन्ड डिजेक्टेड, त्यो मान्छे जनताले नचाहेमा ठान्नुपर्छ र तेस्रो पटक उसलाई त्यही ठाउँमा तिर्दा ऊ धन नराम्रो खाने सम्भावना छ। र संसद कतिपल्ट लड्ने त्यो विधान लेख्नुपर्छ, नत्र मैले 4 पटक लडेँ किन संसदमा व्यवस्था थिएन विधानमा, कतिपल्ट संसदलाई टिकट दिने, कतिपल्ट मन्त्री हुने, समानुपातिक कतिपल्ट दिने एउटा मान्छेलाई समानुपातिक एकपल्ट एकजना मात्रै दिने हो, त्यो दोहोऱ्याउनु होइन। तर हामी कहाँ दोहोऱ्याइ धेरै संसद समानुपातिक खाएर छ अनि अरूले खायो। यति हामी पार्टीका मास पार्टी हुन्, धेरैले अवसर पाएको छैन, धेरै आन्दोलनमा घाइते भएका छन्, उनीहरूले अवसर पाएका छैनन्। यी सबैले व्यवस्थित गर्ने हो। अहिलेको युवा नेताले चाहिँ नि पार्टीभित्र अहिले शेरबहादुर दाई पनि अन्तिम हो, उहाँले पनि अब यो बेला पार्टीले ठिक ट्र्याकमा राखेर भविष्यका नेताहरूलाई चाहिँ बाटो देखाउनुपर्छ। महामन्त्री दुवै हुनुहुन्छ अहिले गगनजी आउन्न, महामन्त्री चाहिँ नि मन्त्री हुने होइन, महामन्त्रीले सङ्गठन चलाउने, पार्टीको सङ्गठन चलाउने, कि त महामन्त्री नलड्ने कि त महामन्त्री लड्नु छ भने मन्त्री छ भने महामन्त्री लड्ने नलड्ने। अब दुइटै महामन्त्री मन्त्री भयो भने अनि पार्टी कार्यालय कसले हेर्छ? यो कुरा मैले कहाँ अनुभव गरेँ भने प्रकाशमान महामन्त्री जितेर आउनुभयो, सुशीललाई पार्टी सभापति। अब हाम्रो संसदीय व्यवस्थामा दलको नेता जो हो उनी चाहिँ प्रधानमन्त्री हुने हो भनेको पार्टी सभापति स्वतः दलको नेता हुने हो, जित्छ उनी जित्छ, उठ्न पाइन्छ। त्यो दलको नेता प्रधान भएपछि महामन्त्री पनि मन्त्री भएपछि अनि पार्टीमा को मान्छे बस्छ त? अनि पार्टी शून्य, कार्यकर्ताको गुनासो सुन्ने ठाउँ नै छैन। र यी कुराहरू संविधानमा हाम्रो विधानमा संशोधन गर्नुपर्छ कि महामन्त्री हुनु छ भने मन्त्री नखाने, बरु एकैपल्ट पार्टी सभापति उठेर प्रधानमन्त्री बन्ने हो। जस्तो गगन थापाले अस्ति दलको नेतामा आफ्नो नाम दिनुभयो, चुनाव लड्नुभयो, सायद जितेको प्रधानमन्त्री बन्थ्यो होला वा हार्नुभयो। यी कुराहरूलाई हामीले वास्तवमा सचेत गराउन सकेन भने फेरि हामी गिरिजाप्रसाद नै बन्ने हो, शेरबहादुर देउपा नै बन्ने हो, आज पनि नछोड्ने हो कि मरेसम्म होइन। त्यस कारण चाहिँ यी कुराहरू चाहिँ अब शेरबहादुर दाई पनि अन्तिम विधानले अब उठ्न पाउँदैन। उहाँले सबै पार्टीका अब आउने भविष्यका नेताहरूलाई चाहिँ नि विधान संशोधन लान सक्यो भने हामी अरू पार्टी पनि अग्रगामी जान सक्छौँ। अब जहाँसम्म मैले अघि भने रासोपा यसपालि किन जित्यो त? रासोपा त कुनै सङ्गठन छैन, कसैले चिनेकै छैन अनुहार। मैले शिशिर खनाललाई जितेपछि मात्रै माला लाएर बढाइदिएर जितेको चिनेको, कहीँ जम्का भेट भएर रासोपासँग मेरो चाहिँ शिशिर खनाल नाम मात्रै सुनेको, अनुहार पनि देखेको छैन, तर उसले जित्यो। हिजो माओवादी र एमाले मिल्दाखेरि मैले 14,000 चान्चुन भोट ल्याएको थिएँ। मैले त्यो 14,000मा 6,000 भोट कहाँ गयो? मैले 8,000 भोट पाएँ यसपालि। त्यो 6,000 त कम्युनिस्ट भोट होइन नि, त्यो माओवादी भोट होइन नि, त्यो एमाले त्यो पुरा डेमोक्रेट भोट दियो, काङ्ग्रेस र डेमोक्रेट प्रजातन्त्रवादी भोट हो। त्यो भोट कहाँ गयो? त्यो भोट एमाले कहाँ गएको छैन, त्यो भोट रासोपा गयो। त्यो भोट दिने को त? काङ्ग्रेस र कम्युनिस्ट राष्ट्रपति भोट दिने। त्यो 6,000 भोट कसको? त्यहाँ चाहिँ मुखले भनेर मात्र हुँदैन, हामीले आफ्नो आत्मालाई समीक्षा गर्नुपर्छ। मैले अपराध गरेँ कि न्याय गरेँ पार्टीलाई? भीमसेन दास मन नपर्न सक्छ, तर पार्टी कङ्ग्रेस पार्टी हो नि। टिकट सबैले पाउँदैन। 72 जिल्ला 75 जिल्लाको सभापति टिकट पाएको छैन। म काठमाडौँ जिल्लाको सभापति मैले टिकट पाएँ, सभापति टिकट पाएँ, तीर्थराम टिकट पाएन, मैले पाएँ होइन। हाम्रै क्षेत्रमा हुनु हाम्रो के खेमजी नयाँ हुनुहुन्थ्यो हाम्रो क्षेत्रमा, त्योभन्दा पुरानो रामशरण पाण्डे हुनुहुन्थ्यो, उहाँ 3 पटक सभापति भयो, इकाइ सभापति, टिकट पाएन। अर्जुन सिमकोटा पार्टी इकाइ सभापति टिकट पाएन। टिकट दिने भन्ने कुरा होइन, एउटा निकाय हुन्छ, त्यो निकायले समीक्षा गरेर को जित्न सम्मान छ भने दिने हो। कहिले त्यो मिस खाला, म त जितेको सांसद हो नि, दियो मलाई। उहाँ र मेरो दुईवटा दाबीदार थियो, सबैजना मेरो चाहिँ हामी निर्णय गरेँ, तपाईँले पाए मैले बोक्ने, मैले पाएँ तपाईँले बोक्ने भन्ने हाम्रो एउटा सहमत थियो। टिकट मैले पाएँ। अब चुनाव त हो, झलनाथ खनाल हारेछ, हाम्रै खाँडजी हारेछ गृहमन्त्री, पूर्व रक्षा मन्त्री पनि हारेछ, भीमरावले टिकटै दिएन। पार्टीमा यस्तो हुन्छ। तर त्यसको मतलब के हो भने त्यो पार्टीप्रति हामी इमान्दारी हुने हो, व्यक्तिप्रति होइन। हामी त प्रतिमा पात्र मात्रै हो नि, त्यो एजेन्डा बोकेर जस्तै बुद्धका अनुयायीले बुद्धहरू प्रचार गर्छ, काङ्ग्रेस प्रचार गर्ने हामी एउटा अभियन्ता मात्रै हो। नाम फरक होला तर झन्डा त हामी एउटै हो, चिन्ह त हाम्रो एउटै हो नि। त्यस कारण हामी आफैले पनि समीक्षा गर्नु पर्यो। यसपालि मैले के गरेँ त काङ्ग्रेसलाई साँच्चै काङ्ग्रेस पार्टीले भोट दिएछु, मनन गरौँ हामी सबै, किन यो क्षेत्र भनेको बलियो क्षेत्र हो काङ्ग्रेसको 6 नम्बर क्षेत्र। आज उपस्थिति पनि देखाएको छ, राम्रो उपस्थित छ। अब आउने चुनावमा त्यस्तो नहोस्। चुनावमा हार्दिक, अधिवेशनमा हामी हार्दिक हुन्छौँ, पार्टीभित्रकै चुनाव हो त्यो, उठ्न पाइन्छ, लबी हुन्छ त्यहाँ, दुई चार खेमा पनि होला, तर चुनावमा हारिसकेपछि जितेकोलाई साथ दिने हो, जितेकोलाई समेट्ने हो। अनि हारेपछि त्यो जितेको टिकट पाएर हराउनुतिर लाग्ने हामी, मलाई चुनाव यसले हराएको अधिवेशनमा भनेर बदला लिने, बदला कसले लिने? उम्मेदवारले त होइन, कङ्ग्रेस पार्टीले। आज कङ्ग्रेस पार्टीको सङ्ख्या घटेको कारण विभिन्न जिल्लामा यही रोग हामी प्रचारित भइरहेको छौँ। अधिवेशन लड्छौँ, अनि हारेपछि त्यो रिस चाहिँ चुनाव बोकिदिने, यस्तो हुनु हुँदैन। अमेरिकामा हेरौँ, हिलारी क्लिन्टन र ओबामाको बिचमा कन्भेन्सन भयो, उनीहरूको अधिवेशन भयो, हिलारीले हार्यो, ओबामाले जित्यो, तर हिलारी ओबामा बोकेर चुनावमा हिँड्यो। हिँडेपछि जितेको ओबामा हिलारीले चाहिँ परराष्ट्र सचिव बनायो, फोरेन मिनिस्टर बनायो, उहाँले फोरेन सेक्रेटरी बनायो। त्यो डेमोक्रेटिक कल्चर भनेको। चुनावमा अधिवेशन हारजित हुन्छ। त्यसैले मैले भनेको के भने अब हामी यी सबै कुरालाई इतिहासमा राखौँ। जसले जे गल्ती गरेछ, एउटा उखान छ नि, फर्गिभ एन्ड फर्गेट। फर्गेट गर्न सकिँदैन होला, तर फर्गिभ चाहिँ गर्नुपर्छ। ठुला ठुला मान्छेले फर्गिभ गर्छ, हामीले त्यस्तालाई पनि फर्गिभ गरेर चाहिँ अब आउने चुनावमा सबैले जोड्न सकोस्। यो 6 नम्बर क्षेत्रमा यसकोमा कमा अझ विशेष क भनेको आन्दोलनको उद्गम स्थल, आन्दोलनको उद्गम स्थल बागबजार क्षेत्र नम्बर क को 27 वटा, 28 वटा र क को गोङ्गो अनि 9 र 10 चाहिँ यहाँ पर्छ। यो दुईवटा वडा जब 5 कमा छ। यो 5 भनेको आन्दोलनकारीको एउटा उद्गम स्थल हो। त्यही आन्दोलन खाएको व्यक्तित्व गगन थापा प्रजित, मैले प्रजित धेरै पटक मञ्च दिएछु। त्यसबाट हामीले चिनायौँ, त्यसले एउटा पहिचान बनायो आन्दोलनमा। यति नै भन्दै आज यो सभालाई एकदम शुभकामना दिँदै र विशेष गरी खेम तिवारीजीले आज दोस्रो पटक गर्नुभयो। यसरी नै सबै वडाका साथीहरूले पनि, किन हामी पार्टी साथी जोड्ने भनेको यस्तै कुरा जोड्दै जाने हो।